सालमा आउँदा, यहाँ आउँदाखेरि मैले देखेको कुरा कस्तो थियो भने यही गतिमा र यही रफ्तारमा नालीफुवाको गडगडाहट देख्दा यही गतिमा अगाडि गयो भने आमूल परिवर्तनको लागि समय त्यति लाग्दैन होला भन्ने लाग्थ्यो मलाई। तर त्यति बेला समयले मागेको रहेछ, त्यति बेलाको परिस्थितिले मागेको रहेछ। अहिले बुझ्दै जाँदाखेरि त त्यति बेलाको परिस्थितिले र त्यो समयले मागेको रहेछ। 10 वर्ष जनयुद्धको कालमा साँच्चै भन्ने हो भने यहाँका भक्तजनहरूलाई रक्षा गर्ने, हामीलाई रक्षा गर्ने क्रममा गुरु माङ्गेना अध्यक्ष र नालीफुवाहरूबाट यो ठाउँ संरक्षित रहेको जस्तो मलाई लाग्छ। र नालीफुवाको भूमिका त्यति धेरै थियो जस्तो लाग्छ मलाई। यो ठाउँलाई संरक्षण गर्ने समेत, भक्तजनहरूलाई संरक्षण गर्ने समेत प्रत्यक्ष गुरुको आशीर्वादमा माङ्गेना अध्यक्षको चाहिँ निर्देशनमा चलेको थियो जस्तो लाग्छ मलाई। संसारमा आमूल परिवर्तन गर्नको लागि जसले जतिसुकै ज्ञानी ध्यानी भए पनि आमूल परिवर्तनको लागि युवा दस्ताकै आवश्यकता पर्छ। युवा युवतीले मात्रै संसारको आमूल परिवर्तनको खाका लेख्न सक्छ। अघि यहाँ सुमन भाइले भन्दै हुनुहुन्थ्यो, यहाँ सबैभन्दा किराँत धर्ममा चलिरहेको कुरा मैले के देखेँ अहिले भने, अघि एउटा किताब पनि हेरेर आइरहेको थिएँ म, के लेखेको रहेछ भन्दाखेरि त तपाईँको सबैले भन्दै थिए यो चाहिँ लिम्बू राई र लिम्बूको धर्म, यो त राई र लिम्बूको धर्म मात्रै है होइन है, किराँत धर्मको दर्शन छ, विश्वशान्ति तथा मानव एकता, अघि भन्दै हुनुहुन्थ्यो सुमन सर, विश्वशान्ति तथा मानव एकताको लक्ष्य लिएर अगाडि बढेको छ। तर भनाइ गाउँमा कसरी जान गयो अहिले भन्दाखेरि यो चाहिँ राई र लिम्बूको धर्म है। त्योदेखि माथि के भयो भने यो चाहिँ खरानी लगाउनेको है धर्मपट्टि पो अहिले त लगेर तपाईँको के भइराखेको छ भने जान्ने बुझ्ने लिम्बुवान भन्ने साथीहरूबाट चाहिँ अहिले बुझ्दाखेरि कार्यपत्र लेख्ने, तपाईँको चाहिँ प्रस्तावना लेख्ने, किराँत इतिहास लेख्ने, दर्शन लेख्ने भन्ने साथीहरू, ज्ञानी ध्यानी साथीहरू चाहिँ कस्तामा छन् अहिले भन्दा लिम्बुवानपट्टि रहेछन्, जहाँ कि लिम्बुवानमा किराँत शब्दै छैन भन्ने होइन, त्यतापट्टि गएका छन्। अहिले विद्वान खोज्दाखेरि त्यता भेटिँदो रहेछ। अघि यहाँ हाम्रो सरहरूले भन्नुभयो होइन भन्न त भनेको नि, तर त्यो कुरा चाहिँ पुरा हुन सकेन। गुरुकोमा आउने दर्शन गर्ने अनि परतिर गएर चाहिँ लिम्बुवानको मात्रै कुरा उठाउने। समग्र किराँत धर्म त किराँत जातिहरूको लागि मात्रै धर्म होइन। धर्मले त मुक्ति दिँदाखेरि जातिलाई दिने होइन, धर्मले मुक्ति दिँदा त मानवलाई मुक्ति दिन्छ होला जस्तो लाग्छ मलाई। विश्व मानवको लागि खडा भएको किराँत धर्म, त्यसको बल, त्यसको तागत र त्यसको टेवा लगाउने नालीफुवा पान्जुम्बो। त्यो नालीफुवा पान्जुम्बोले जति जति अहिले यहाँ 3-4 जना 5 जना 10 जना हामी थोरै होलाौँ, तर अहिले ताप्लेजुङ गयो नालीफुवा नै देखिन्छ, झापा गयो नालीफुवा नै देखिन्छ। कुनै कार्यक्रममा, जुन कार्यक्रममा जहाँ पुग्दा पनि नालीफुवाको उपस्थिति व्यापक रूपमा देखिन्छ। अहिलेसम्म पनि सञ्चालित त छ, तर पनि के भयो भन्दाखेरि पर्याप्त मात्रामा प्रचार प्रसार हुने गरी तपाईँको आफ्नो कुरा चाहिँ त आफ्नो जिम्मेवारी दायित्वलाई गाउँमा लाने गरी धर्म प्रचार गर्ने गरीको भएन भन्ने कुरा चाहिँ यथार्थ पनि हो। त्यो चाहिँ फेरि हेर्नुहोस्, त्यो चाहिँ यथार्थ पनि छ। या त निर्देशिका नभएर हो, आदेश नपाएर हो, या त अलिकति मौनता नै हो। मैले बुझेको पनि यति चाहिँ हो। अब यहाँ हेर्नुहोस् न, नालीफुवा देख्दाखेरि अहिले यो कार्यक्रममा बोल्दै गर्दाखेरि मलाई यति आँसु आउँछ, मेरो हृदय रुन्छ। किन भन्नुहुन्छ भने तपाईँको मेरो इतिहास हेर्दाखेरि यी किराँत शब्द भेटिँदैन भन्ने साथीहरूलाई पनि हो मेरो कुरा। मेरो इतिहास हेर्दाखेरि तपाईँको यो अहिले मैले बोल्दै गरेको भाषा, यो स्टेजमा बोलिँदै गरेको भाषा कलौती भाषा, यो मेरो भाषा। तर इतिहासमा के मात्रै पढ्न पाइयो भन्दाखेरि दमाईले लुगा सिलाउँछ, बाजा बजाउँछ, यिनीहरू क्षेत्री वनबाट झरिएकाहरू, त्यहाँभन्दा परतिर त केही पनि थिएन। अहिलेसम्म कति पुस्ता भयो होला, यिनै पुस्ता हस्तान्तरण नभएको कारणले बाबुबाजेले जति दुःख पाए, कुटाइ खाए, पिटाइ खाए, मारिए, खेदिए, सकिए, त्यहाँदेखि अरू कुरै पढ्न पाइएन। आयो दमाई रमाई रमाई बसो सियो समयदेखि अर्को कुनै पनि इतिहास पढ्न पाइएन। तर यो अहिले बोलिँदै गरेको भाषालाई कलौती भाषा भन्दा रहेछन्। यो रैथाने दमाईहरूको भाषा। यो भाषा कहाँ प्रयोग हुँदै थियो? हाम्रो लिपिलाई दरद लिपि भन्दछन्। हामी आदिवासीभित्र पर्छौँ। तपाईँहरू यसो भन्दा हाँस्नुहुन्छ होला। हामी आदिवासी जनजातिभित्र पर्छौँ, किनभने यो कहाँ थियो यो भाषा भनेर पनि त भन्न सकिन्छ नि। जब यहाँ पूर्वमा आठ राजाहरूले राज्य गरिसके पछाडि लिम्बुवानहरू 10 सरदारहरू मजबुत भएर आठ राजाहरूको अन्त्य गरेर लिम्बुवान खडा भए जस्तै रैथाने दमाईहरूलाई अन्त्य गरेर भाषा, लिपि, संस्कार, संस्कृति सबै हराइदिएर खसान खडा भएको रहेछ हजुर। अहिले खसान क्षेत्र भन्छन् नि, यो खसान क्षेत्र खडा भएको रहेछ। अब त्यही दरद लिपिलाई र कलौती भाषालाई लगेर संस्कृतमा जोडेर देवनागरिक भाषा भन्ने बनाइयो र त्योदेखि पछाडि पर्वते भाषा, अहिले खस भाषा, नेपाली भाषा बनाइयो। अब त्यो संरक्षण गर्ने कुरामा होइन, गर्ने कुरामा त अहिले गुरुले भन्नुभयो नि, कसैलाई मार्नुपर्छ, कसैलाई सिद्ध्याउनुपर्छ, कसैलाई सक्नुपर्छ भने भाषा, लिपि, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज खोसे सिद्धिन्छ भने जस्तै हामीलाई त्यसरी सिद्धिएको रहेछ। तर यो आजको कार्यक्रम वा नालीफुवाहरूको कार्यक्रम हेर्दाखेरि त पुस्ता हस्तान्तरण गर्दै जाँदाखेरि यहाँ राजनीति गर्न होइन भनेर भन्नुभयो, मलाई पनि खुसी लाग्यो। किनभने यो त धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज र संसारको लागि शान्ति कसरी छाउने, शान्ति कसरी ल्याउने भन्ने दर्शनमा गठित नालीफुवा र यसले यसरी नै जानुपर्छ, प्रगति उन्नति गर्दै जानुपर्छ। नालीफुवाले चाहिँ तपाईँको विश्व शान्ति तथा मानव एकताको गुरुज्यूको लक्ष्य र किराँत धर्म दर्शनको लक्ष्य अनुसार नै अगाडि बढ्नुपर्छ। उन्नति प्रगति हुँदै जाओस्। यो 24औँ स्थापना दिवस कार्यक्रमबाट नालीफुवालाई सिद्धि शक्ति, ज्ञान शक्ति, विवेक शक्ति, गुरुज्यूको आशीर्वाद लगायत संसारभर, नेपालभरि मात्रै होइन, संसारभर नालीफुवाकोले विश्व शान्ति तथा मानव एकता कायम गरेर जान सकोस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू म जस्तो हुनुभन्दा पनि आफ्नो हक अधिकार र पहिचानको लागि खडा भएर जुझारु रूपले अगाडि नालीफुवा बढोस् भन्ने प्रार्थनाका साथ म बिदा हुन चाहन्छु। सेवारो।